नेपालमा नयाँ जनवादी राज्य सत्ताको स्थापना गर्ने भनेर हामी लडेका थियौँ, लड्दै आएका थियौँ, त्यो पुरा हुन सकेको छैन। त्यस कारणले हाम्रो एकता के हो भनेर भन्नुहुन्छ भने कि यो अहिलेको सत्तालाई, अहिलेको व्यवस्थालाई खारेज गरेर नेपालमा नयाँ जनवादी राज्य सत्ताको स्थापना गर्ने हो। नयाँ जनवादी राज्य सत्ताको स्थापना पश्चात हामी वैज्ञानिक समाजवाद र साम्यवादतिर जान्छौँ। त्यो महान लक्ष्य र ऐतिहासिक अभिभाषा पुरा गर्ने हाम्रो मिसन हो भनेर भन्नुहुन्छ। हो, यो मिसनप्रति प्रतिबद्ध भएर हामी आएका छौँ। दोस्रो कुरा यो हो। र तेस्रो कुरा के हो भनेर भन्नुहुन्छ भने एकदम बुझ्नुपर्ने कुराहरू र हामीले बारम्बार भन्दै पनि आइरहेका छौँ। के हो भन्नुहुन्छ भने नेपाली कम्युनिस्ट आन्दोलनमा दक्षिणपन्थहरूले अथवा दक्षिणपन्थीहरूले थुप्रै भ्रम दिइराखेका छन्। हेर्नुहोस् है, त्यसमा पनि अझ खास गरेर दुईवटा धारा,